जापानमा मानिसको अङ्ग र तन्तुमाथि आक्रमण गर्ने नयाँ ब्याक्टेरियाको संक्रमण फैलिएको छ। स्ट्रेप्टोकोकस टक्सिक सक सिन्ड्रोम एसटीएसएस को संक्रमण लागेको 48 घण्टाभित्र उपचार भएन भने मानिसको ज्यान समेत जाने बताइन्छ। ग्रुप ए स्ट्रेप्टोकोकस ब्याक्टेरियाबाट हुने यो रोगले रोग प्रतिरोधी क्षमता कमजोर भएका बालबालिका, वृद्धा वृद्धा र गर्भवतीमा धेरै असर गरेको पाइएको छ। जापानको नेसनल इन्स्टिच्युट अफ इन्फेक्सियस डिजिजका अनुसार जापानमा हालसम्म 1019 जनामा यो रोगको संक्रमण पुष्टि भएको छ। जापानमा मात्रै नभई अन्य युरोपेली मुलुकमा एसटीएसएसको संक्रमण भेटिएको छ। सन् 2022को अन्त्यसम्म युरोपको 5 मुलुकमा एसटीएसएस देखिएको थियो। यो रोगलाई मासु खाने ब्याक्टेरिया नाम दिए पनि यसले मानिसको मासु सिधै खाँदैन, तर यसले शरीरभित्रको तन्तुलाई मार्ने काम गर्ने जानकार बताउँछन्। यो रोग लागेमा सुरुवातमा शरीर सुन्निने, घाँटी दुख्ने, ज्वरो आउने, रक्तचाप कम हुने, नेक्रोसिस भई शरीरको तन्तुको मृत्यु हुने, श्वास प्रश्वासमा समस्या, शरीरका विभिन्न अङ्ग फेल हुने जस्ता समस्या देखिँदा संक्रमित व्यक्तिको मृत्यु हुने चिकित्सकहरू बताउँछन्।
कसैको रोगसँग लड्ने क्षमता अलिक कमजोर छ भने त्यस्तोमा अलिक बढी त्यसले चाहिँ सिकिस्त बनाउने सम्भावना बढी हुन्छ। कुनै ठाउँमा चाहिँ एक्कासी रातो हुने, दुख्न थाल्ने, अनि त्यही हुँदा ज्वरो आउने, अनि त्यो रातो भएको दुखेको एरिया चाहिँ सुन्निँदै जाने, बढ्दै जाने, अलिक चाँडै साइज बढ्दै गए जस्तो हुने, अनि बिस्तारै मान्छे एकदम गल्दै जाने र त्यो इन्फेक्सन फैलिएर अनि त्यो इन्फेक्सन हुँदा बन्ने विभिन्न रसायनहरूले गर्दा चाहिँ ब्लड प्रेसरहरू कम हुने, त्यसलाई हामी टक्सिक सक सिन्ड्रोम भन्छौँ र त्यसले चाहिँ ज्यानलाई खतरा हुने, त्यो चाहिँ एकदमै कम हुन्छ।
यो रोग जापानमा फैलिरहँदा नेपालमा पनि यसको जोखिम हुने भन्दै आम नागरिकहरूले चिन्ता र चासो व्यक्त गरिरहेका छन्। तर चिकित्सकहरूले भने यो छालामा हुने एक किसिमको रोग र मान्छेबाट मान्छेमा सर्ने नभएकाले आत्तिनु नपर्ने बताउँछन्। समयमा उपचार भए रोग निको हुने जानकारको बुझाइ छ।
यसलाई एन्टिबायोटिक दिने हो र घाउ सफा गर्ने हो, होइन, त्यसलाई अपरेसन गरेर सफा गर्ने हो। अनि त्यसलाई समयमै त्यसलाई रेकग्नाइज गर्नु पऱ्यो, एन्टिबायोटिक दिनु पऱ्यो, ब्लड प्रेसर घटाएको छ भने ब्लड प्रेसर बढाउने औषधिहरू दिनु पऱ्यो, सघन उपचार चाहिन सक्छ त्यो एकदम सिकिस्त हुने केसहरूमा। तर कस्तो भने त्यस्तो त जुन धेरै ब्याक्टेरियाले हुनसक्छ, होइन। अब जापानमा के भयो भने उनीहरूले नियमित रूपमा देखिरहेको सङ्ख्याभन्दा अहिले चाहिँ अलिकति बढी सङ्ख्यामा मान्छेहरू त्यस्तो भएको देखियो। त्यो कहिलेकाहीँ त्यो खालि एउटा ऊ मात्रै हुनु पनि हुनसक्छ, यो सिजन त्यस्तो भएर अर्को सिजनदेखि नहुन पनि सक्छ। तर त्यो मान्छेबाट मान्छेमा सर्दैन। अनि जापानबाट यहाँ आउला भनेर हामीले त्यसरी पिर मान्नुपर्ने विषय होइन। त्यसलाई हामीले समयमै रेकग्नाइज गर्ने हो भने उपचार गर्न सकिन्छ।
जापानमा यो रोगसँग लड्नका लागि स्वास्थ्य प्राधिकरणहरूले निरन्तर यसको अवस्थाका बारेमा अध्ययन गरिरहेका बताएका छन्। संक्रमित बढ्दै जाँदा जापानका सबै अस्पताललाई अलर्टमा राखिएको छ। यस रोगको गम्भीरता र खतरालाई ध्यानमा राखी अहिले जापानका नागरिकलाई सचेत गराउन अभियान चलाइरहेका छन् भने स्वास्थ्य सतर्कता अपनाउन सुझाव पनि दिएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुजिता पौडेल, काठमाडौँ।